ल अब हामी छौँ 16 नम्बर च्याप्टर।
सर।
हजुर भन त, के भन्दै थियो, के भन्दै थियो? सुनेन? मेरो आवाज आइरहेछ प्रकाश?
तपाईँको आवाज काटेको कि हो?
आएको छ सर।
तपाईँको नेट कनेक्ट भयो तपाईँको।
कसले के भयो? भयो
अलि अड्किएको हो कि जस्तो छ।
अहिले कस्तो
अहिले ठिक छ।
हो? ल ओके।
सुन्नु।
सिगानी भनेको समय, इसुल्ते भनेको हुने बेलामा, सिगानी इसुल्ते, सिगानी इसुल्ते भनेको समय हुने बेलामा, छुरो भनेको चाहिँ प्राय, लेख त, छुरो भनेको प्राय, युजुअल्ली भन्छ, यसको मिनिङ पनि प्राय हो। लेख छुरो भनेको प्राय, नयाँ शब्द भयो। थेनिसिरुल भनेको टेनिस, टेनिसलाई के भन्नुपर्छ, कुन यो युज गर्नुपर्छ अरे भन त प्रकाश? आधा
छिदा होइन?
छिदा है, छिदा है, त्यही भएर यसबाट आएको है। छिर भनेपछि के भयो? रले के जनाउँछ अरे? न भन्ने जनाउँछ होइन। खार भनेको के हो? जान। मगुर भनेको के हो? खान। हार भनेको के हो? गर्न। यसरी यो रले के जनाउँछ? न भन्ने अर्थ जोड्छ क्रियामा, जुन कुरा हामीले अस्ति ग्रामरमा पढेको थियौँ है। एउटा उर हुन्छ, उर, र अर्को हुन्छ र।
यो गी ग यो गी र गा गिगाले पनि नजनाउँछ नि सर, यो कस्तो हो यो?
हो, दुइटै सेम हो
हो।
है। अब जहिले पनि के बुझ्ने भने तिमीहरूलाई कन्फ्युज, यो उ र उ लाउने हो कि यो लाउने हो भन्ने कुरामा कन्फ्युज हुन्छ कि हुन्न कहिले पनि?
हुँदैन।
हुँदैन सर।
जहिले पनि कन्सोनेन्ट इन्डिङ वर्डमा अन्डा लाग्छ भनेर बुझ्ने है। के अरे?
हजुर, कन्सोनेन्टमा।
कन्सोनेन्ट इन्डिङ वर्डमा अन्डा, एक ठाउँमा चाहिँ त्यस्तो हुँदैन। कुन ठाउँमा थाहा छ? यो र भन्ने ठाउँमा, वा ग्वामा त्यस्तो हुँदैन, यसमा चाहिँ हुँदैन त्यस्तो। कुनमा भने हो यसमा, यो ठाउँमा त्यस्तो हुँदैन, अन्त सबै ठाउँमा त्यही हो है। यसमा चाहिँ भवेल इन्डिङ वर्डमा वा लाग्छ है, यो भनेको र। यहाँ चाहिँ के छ? कन्सोनेन्ट इन्डिङमा अन्डा लाएन, भवेल इन्डिङमा लायो। अर्को छ ग्वा, ग्वा भनेको पनि र, के अरे र, हागो भने जस्तै हो कि, यो चाहिँ कन्सोनेन्ट इन्डिङमा लाग्छ हो। यो ठाउँ बाहेक अन्य सबै ठाउँमा चाहिँ हामीले लगभग हाम्रो इक्जामको दृष्टिकोणले चाहिँ कन्सोनेन्ट इन्डिङ वर्डको आउने बित्तिकै अन्डा लाग्छ भन्ने कुरा बुझ्दा हुन्छ, एउटा अपवाद यो बाहेक है। यति बुझेपछि भयो। अब उ र रले के जनाउँछ? न अर्थ जोड्दो रहेछ। जस्तै खादा भनेको जानु, खार भनेको जान, मक्ता भनेको खानु, मगुरा भनेको के हो? खान। अब यो छिदा भनेको के हो? थेनिसिरुल छिदा भनेको टेनिस खेल्नु, थेनिसिरुल छिर भनेको के भयो? टेनिस खेल्न। अनि खायो भनेको जान्छु। यसरी सिगानी सुल्ते छुरो थेनिसिरुल छिर खायो भनेको समय हुने बेलामा प्राय टेनिस खेल्न जान्छु भन्ने यसको अर्थ भयो। यो हो च्याप्टर नम्बर 16 है। ल माइक अफ गरौँ है। अब हामी छौँ यसमा केही चाहिँ ग्रामरहरू पनि पढ्छौँ जुन हामीले पहिले पढिसकेको कुरा हो, त्यही पनि हेर्छौँ है त। थेवा इल, ल यो तिमीहरूले अब यो क्लास सकिसकेपछि ट्र्याक नम्बर 52 बजाउने अनि यसलाई सुनेर फेरि एकचोटि हेर्ने प्र्याक्टिस गर्ने। अब तुवान र सुरु दुईटा बिचको कन्भर्सेसन छ। तुवानले के भन्छ, सुरुले के भन्छ, सर हेरौँ है त। सुरुसिनुन छुइमीगा मोएयो। छुइमी भनेको लेख त हबी अथवा रुचि भन्छ है। के अरे रुचि, के गर्न मनपर्छ भन्न खोजेको, रुचि के हो भन्न खोजेको, सुरुजीको रुचि के हो भनेर यसले सोध्यो। अनि यसले छे छुइमिनुन थोक्स यो, थोक्स भनेको लेख। मैले यसको वर्डको मिनिङहरू पनि पठाइदिएछु है तिमीहरूलाई, भोकाबुलरीको त्यो लिस्टै पठाइदिन्छु पिडिएफमा, त्यो पनि हेर्न सक्छौ। थोक्स भनेको अध्ययन गर्नु, पढ्नु। थोक्स र इक्ता भनेको एउटै वर्ड हो, सिमिलर वर्डमा पनि आउन सक्छ एक्जाममा है, सिमिलारिटी हैन, सिमिलर वर्ड र अपोजिट वर्डहरू पनि एक्जाममा हाम्रोमा आउँछ। फिसुत्थान माल र फान्देमाल भनेर त्यसको म तिमीहरूलाई लिस्ट छुट्टै पठाइदिन्छु, त्यो हेर्न सक्छौ। अहिले यति बुझ, थोक्स भनेको के हो? पढ्ने कार्य हो के, यो के हो? नाउन हो एउटा है। छे छुइमिनुन थोक्स हो, मेरो रुचि चाहिँ के हो? पढ्ने हो है। थुवान सिनिन छुइमिगा मोए हो, तुवानजीको छुइमी भनेको रुचि के हो? मोए हो, के हो? छन् नाक्सिरुल छोआहे हो, नाक्सी भनेको बल्छी है, बल्छी मार्ने कार्य के, नाक्सी भनेको के बल्छी मार्नु, बल्छी मार्ने कार्यलाई के भनिन्छ? नाक्सी भनिन्छ है। यी यसले माछा यसरी के गरेर बल्छी हाने नि, यसलाई चाहिँ यो मन पर्दो रहेछ, यसको यो रुचि रहेछ, त्यही भएर छन् नाक्सिरुल छोआहे हो भनेको म बल्छी मन पराउँछु। खुरेस सिगानी सुल्ते नाक्सी हार छाजु खायो। यो छाजु भनेको नि के हो? प्राय है, छाजु भनेको पनि प्राय, अनि यहाँ एउटा उयो छ छुरो भनेको पनि प्राय है। यसलाई चाहिँ क्रिया विशेषण भनिन्छ। यस्तो यो सानसानो वर्डहरू छ तर पनि अर्थ यसले लिन्छ है। खुरेस सिगानी सुल्ते भनेको समय हुने बेलामा नाक्सी हार छाजु खायो भनेको, नाक्सी हादा भनेको बल्छी मार्नु है, बल्छी खेल्न अथवा बल्छी खेल्नु अथवा बल्छी मार्नु भन्न पनि मिल्यो। बल्छी खेल्न प्राय जान्छु, समय हुने बित्तिकै के गर्छु? बल्छी खेल्न जान्छु भन्यो है, अथवा बल्छी हान्न जान्छु भन्यो है त। अब यहाँ केही यो एडभर्ब
सर फेरि एकचोटि भन्नु न, अड्केको थियो। खुरेसाबाट खुरेसा सिगान यी।
ल, खुरेस भनेको त्यसैले है, यो संयोजक भयो।
त्यसैले समय।
सिगानी भनेको समय, इसुल्ते, उल्तेले के जनाउँछ अरे?
समय।
हामीले पढेको होइन अस्ति ग्रामरमा, उल्तेले के जनाउँछ? ने
समय भनेको
बेलामा।
ने बेलामा भन्ने हुन्छ है,
बेलामा। समय हुने बेलामा।
समय हुने बेलामा अथवा एको बेलामा भन्न नि मिल्छ, समय भएको बेलामा, जस बेलामा भन्ने अर्थ चाहिँ मेन बुझ्नु पर्यो है। समय भएको बेलामा अथवा समय हुने बेलामा नाक्सी हार भनेको बल्छी हान्न है, बल्छी हान्न, नाक्सी हादा भनेको बल्छी हान्नु, यी माछा मार्नको लागि है। छाजु भनेको प्राय खायो। अब समय हुने बित्तिकै यसले के गर्छ? बल्छी हान्न जाँदो रहेछ। एउटाको हबी पढ्ने रहेछ, एउटाको हबी चाहिँ के रहेछ? बल्छी खेल्ने रहेछ है। एकदम सामान्य वर्डहरू भयो। अब यसमा हेरौँ एडभर्ब्सहरू केही छ। हाङसाङ अथवा अन्जेना भनेको के हो? सधैँ। यो हामीले अस्ति नै लेखेको होइन, लेखेको। छुरो अथवा फोथोङ, फोथोङ पनि भन्छ, फोथोङ भनेको नि प्राय है, यो टिप त बरु फोथोङ भनेको प्राय। अनि छाजु भनेको पनि प्राय। खाक्कुम भनेको कहिलेकाहीँ, समटाइम्स है। हाङसाङ भनेको सधैँ, अन्जना भनेको पनि सधैँ, छुरो फोथोङ अनि छाजु भनेको प्राय, खाक्कुम भनेको चाहिँ के अरे कहिलेकाहीँ, समटाइम्स। यसरी यो वर्डहरू चाहिँ हामीले पढिसकेको वर्ड हो। अब हामी हेरौँ छुइमीहरू, हबिज। मान्छेको विविध हबिजहरू हुन सक्छन् होइन, त्यो हबिजहरू यहाँ सर लिस्ट दिएको छ। के के छ त हबिजहरू? थोक्स हादा भनेको पढ्नु, अब इक्ता भनेको पनि पढ्नु है, यो एउटै वर्ड हो, एउटा पढ्नु अर्को पनि पढ्नु, यो सिमिलर वर्ड हो। के अरे सिमिलर वर्ड, सिनोनियम्स हो है, सिनोनियम्सको रूपमा आउन सक्छ एक्जाममा। थोक्सा हादा भनेको पढ्नु, इक्ता भनेको पनि पढ्नु। नाल्सी हादा, ए नाक्सी हादा, नाल्सी भनेको फेरि मौसम है, यो के आएको छ? क आएको छ है। ए नाक्सी हादा भनेको बल्छी हान्नु है, माछा मार्नु, बल्छी हान्नु, यो पनि एउटा के भयो? हबी भयो। अर्को छ यहेङ भनेको भ्रमण, हादा भनेको गर्नु, भ्रमण गर्नु। कसैको रुचि के हुनसक्छ? भ्रमण गर्ने रुचि पनि हुन्छ हैन। अनि थुङसान हादा, थुङसान हादा भनेको हाइकिङ, यो पहाड चढ्न गइन्छ नि हामी, नेपालमा पनि खुब चलेको छ आजकल हाइकिङ गर्ने भनेर। यो भनेको पहाडहरू चढ्ने है, पहाड चढ्ने कामलाई के भन्छ? थुङसान हादा, हाइकिङ भन्छ। कसैको फोटोग्राफी चाहिँ एकदम इन्ट्रेस्ट हुनसक्छ, त्यस्तोलाई के भन्यो? साजिनुल चिक्ता भनेको चाहिँ के हो? साजिन भनेको फोटो, चिक्ता भनेको खिच्नु। फोटो खिच्ने चाहिँ कसैको के हुनसक्छ? हबी हुनसक्छ। अनि कसैको फेरि फरेन ल्याङ्ग्वेजहरू, विदेशी भाषाहरू चाहिँ अध्ययन गर्ने, सिक्ने, त्यस्तो पनि हबी हुनसक्छ हैन। जस्तै वेगुक, वेगुक भनेको लेख त, वेगुक भनेको विदेश है, वेगुकरुल भनेको विदेशी भाषा, हाङ्गुग भनेको हो कोरियन भाषा, वेगुक भनेको विदेशी भाषा है। अनि फेउदा भनेको सिक्नु, विदेशी भाषा सिक्ने पनि हुनसक्छ। कसै कोही फेरि कन्सर्टमा यी गिटार लेख कन्सर्टमा जान पनि मन लाग्न सक्छ है। खुन्सथुरुल फोदा भनेको कन्सर्ट हेर्नु, यो इङ्ग्लिस शब्द भयो, हल्का यिनीहरूको उच्चारण चाहिँ मिलेन, त्यति मात्रै हो है। खुन्सथुरुल फोदा भनेको कन्सर्टलाई हेर्नु। अनि त्यसपछि उन्दोङ ख्यङ्गिरुल फोदा, ख्यङ्गी भनेको लेख त, ख्यङ्गी भनेको पछि हामीलाई प्रतियोगिताको विविध त्यो ब्यानरहरूमा दिएर चाहिँ इक्जाममा आउँछ क्वेसनहरू। यो ख्यङ्गी भनेको प्रतियोगिता है, प्रतियोगिता, ख्यङ्गी भनेको अरे प्रतियोगिता। उन्दोङ ख्यङ्गिरुल फोदा, उन्दोङ ख्यङ्गिरुल फोदा भनेको स्पोर्ट्स प्रतियोगिताहरूलाई हेर्नु है, खेल प्रतियोगिता हेर्नु भन्दा पनि भयो है। अनि कसैलाई फेरि गीत सुन्न मनपर्ने हुनसक्छ, आफ्नो इच्छा कुरा हो हैन। उमागुल थुत्ता भनेको चाहिँ, थुत्ता भनेको सुन्नु, उमाक भनेको के अरे सङ्गीत, उमाक भनेको सङ्गीत। अर्को छ गिथारुल छिदा, ए गिटारलाई के भन्नुपर्छ? छिदा। यो सँगै पढ्नुपर्छ यो चाहिँ, गिटारलाई हादा भन्न मिल्दैन, छिदा भन्नुपर्छ। इक्जाममा कहिलेकाहीँ गिटार गिथारुल भनेर अनि डट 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 दिन्छ, अनि तल हादा अनि छुदा छिदा भनेर यसरी दिन्छ। त्यस्तो अवस्थामा गिटारलाई के युज गर्नु पर्यो? छिदा भन्ने शब्द युज गर्नु पर्यो, हादा युज गर्न पाइएन है। छिदाको अर्थ हो बजाउनु, हिर्काउनु, ठोक्नु, यस्तो हुन्छ यसको अर्थ है, छिदाको अर्थ। गिटारुल छिदा भनेको गिटार बजाउनु। पियानोरुल छिदा भनेको पियानो बजाउनु, यो पनि छिदा भयो, यसलाई नि हादा भनिएन, छिदा भनियो, यो पनि सँगै पढ्ने है। अनि छुमुल छुदा भनेको नाच नाच्नु, छुम भनेको नाच, छुदा भनेको नाच्नु, छुमुल छुदा भनेको नाच्नु, छुमुल छुदा भनेको नाच्नु। यो क्वेसन मैले अस्तिको तिमीहरूलाई टेस्टमा पनि हालिदिएको थिएँ, यस्तो नाचेको छुमुल छुदा हालेको थिएँ, कसैले पनि यो एन्सर चाहिँ मिलाएन है। किन मिलाएन भन्दाखेरि पढेकै थिएन, कसरी मिलाउँथ्यो है। छुमुल छुदा भनेको नाच्नु है। ल अब यहाँ एउटा हामीले अनियमित क्रिया एउटा यहाँ पढ्नुपर्छ। ल अनियमित क्रिया, अब अनियमित क्रियाको चाहिँ यहाँ हल्का कुरा लेखिहाल एउटा। अब हेर है, थुत्ता भनेको के हो? सुन्नु। थुत्ता भनेको के अरे?
सुन्नु।
अब थुत्तामा अयो आयो जोड्ने बेलामा यो पनि अनियमित क्रिया हुन्छ। ल लेख त एउटा, यदि भिएसटी को अन्त्यमा, लेख त, यदि भिएसटी को र को रूपमा परिवर्तन हुन्छ, कुन भन्ने फाच्छिमको रूपमा बसेको द मात्रै, फेरि माथिको द होइन है, फाच्छिमको रूपमा बसेको द र बन्छ। जस्तै के हुन्छ, अरू सबै सेम भयो, जस्ट यो द के बन्यो? र बन्यो। यो एउटा अनियमित क्रियाको नियम हो। अनियमित क्रिया भनेको नियमअनुसार नभएको, यो नियमअनुसार त भएन नि त होइन, द र बन्ने यो त नियम त होइन नि त खास, तर पनि नियमअनुसार नहुने क्रिया भएको भएर यसलाई अनियमित क्रिया भनियो। थुरयो भन्छ है, अयो जोड्दाखेरि थुरयो भनेको सुन्छु, सुन्छौ, सुन्नुहुन्छ, जे पनि भन्न मिल्यो है। यो एउटा यसको अनियमित क्रियाको एउटा रुल्स भयो। त्यसै गरी तिमीहरूले यसलाई बनाएर हेर एकचोटि। खत्ता भनेको चाहिँ हिँड्नु है, खत्ता भनेको के अरे हिँड्नु। अब यसलाई हिँड्छु भनेर बनाऊ त कसरी बन्दो रहेछ?
खरायो भयो सर।
ख र यो
रयो।
खरायो अरे।
खरायो होइन, खरयो है,
खरायो होइन हो।
ख र यो। ल कुरा बुझ्यो? यदि भिएसटी को अन्त्यमा द आयो त्यस्तो अवस्थामा अयो जोड्ने बेलामा के हुन्छ? द हटेर द के बन्छ? र बन्छ है। कुरा बुझ्यो? तर यसमा हेर है, एउटा कुरा के बुझ भने तिमीहरूले यसको डिटेल्समा त हामी अनियमित क्रियामा पढ्छौँ होइन, ठिक छ, अहिलेलाई यति नै गरौँ। अनियमित क्रियामा यसको डिटेल्समा पढ्छौँ। जस्तै फात्तामा फेरि त्यस्तो हुँदैन है, फात्तामा त्यस्तो हुँदैन। फात्तामा के हुन्छ? यसलाई बनाऊ त, फात्ता के हुन्छ? फात्ता भनेको प्राप्त गर्नु। अब यसको दा हटाएर आयो जोड्दाखेरि के हुन्छ? फादायो नै हुन्छ, र हुँदैन है यसमा चाहिँ है। यसभित्र पनि बन्ने नबन्ने क्रियाहरू छन्, लिस्टहरू छन्। म त्यसको लिस्ट तिमीहरूलाई यसको ठ्याक्कै अनियमित क्रिया पढ्ने बेलामा चाहिँ पठाइदिन्छु। अहिले चाहिँ यति मात्रै बुझ। यदि भिएसटी को अन्त्यमा द आउँछ त्यस्तो अवस्थामा हामीले अयो जोड्नु पर्यो भने के गर्नु पर्यो? द हटाएर र बनाउनु पर्यो है। अनियमित क्रियामा हामीले अझै यसको डिटेल्समा पढ्छौँ। यहाँ एउटा सानो सर्टकट यो दिएको छ, इरेगुलर भर्ब भनेर। इरेगुलर भर्ब भनेको के गरेको छ? द चाहिँ ल बन्छ भनेर भनेको छ। जस्तै थुत्ता भनेको सुन्नु, थुरायो भनेको सुन्छु, खत्ता भनेको हिँड्नु, अनि खरायो। अब यो लेयो जोडेको है, लेयो जोड्ने बेलामा पनि यस्तै हुन्छ। अब यो अयो जोड्ने बेलामा चाहिँ के हुने भयो? खरयो, अघि तिमीहरूले भन्यो नि खरयो, यो चाहिँ हिँड्छु भयो। अब खरुल्ले भनेको हिँड्ने हो। यो फ्युचर टेन्समा यसरी जोड्दाखेरि पनि के भयो? यो द चाहिँ के भन्यो? ल भन्यो। यसको लिस्ट नै छ कुन कुन बन्छ भनेर, त्यो सबै तिमीहरूलाई अनियमित क्रियाको नियममा चाहिँ त्यति बेला पढाउँला है त। अहिले चाहिँ हामीले यतिको बुझौँ। भिएसटी को अन्त्यमा द आउँदाखेरि त्यस्तो अवस्थामा अयो जोड्ने बेलामा के हुन्छ? द हटेर र बन्छ है। खरयो भनेको के हो? हिँड्छु। अब अर्को ग्रामर भनेको एल्ते, एल्ते अथवा उल्ते। यसको पनि हामीले पढ्यौँ अघि, पहिला पनि पढेको कुरा हो। डट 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 ने बेलामा भन्ने हुन्छ है, ने बेलामा भन्ने अर्थ जनाउँछ। जस्तै एउटा उदाहरण हेरौँ। उन्दोङुल मेइल हे हो। मेल भनेको सधैँ, एभ्री डे है, एभ्री डे लेख त। मेल भनेको, मेल भनेको सधैँ, एभ्री डे प्रत्येक दिन, एभ्री डे भनेको हो प्रत्येक दिन, मे भनेको प्रत्येक, इल भनेको दिन, यसरी बनेको यो शब्द चाहिँ मेल भनेको प्रत्येक दिन हेर है त। उन्दोङुल मेल हे हो, अनि यसले के भन्यो? आनी हो। सिगानी सुल्ते हे हो भनेको समय हुने बेलामा गर्छु हैन, एक्सर्साइज सधैँ गर्छु भनेर भन्यो हैन, समय हुने बेलामा गर्छु। अनि यहाँ अर्को के भन्यो? अन्जे खिबुनी छुवायो, कहिले मुड राम्रो हुन्छ भन्यो। त्यसपछि नाले के भन्यो? उमागुल थुरुल्ते है। अब यो पनि के गर्यो?
थुत्ता भनेको के हो? सुन्नु होइन। यहाँ पनि के भयो? द के भयो? ल भयो है, उल्ते जोडियो, थुरुल्ते। यसरी विशेष कुनै भवहरू स्पेसल भवहरू छ क्या, त्यो लिस्ट नै छ त्यो भवको, जुन चाहिँ द हटेर ल बन्छ है। त्यसको लिस्ट चाहिँ अनियमित क्रिया पढाउने बेला म तिमीहरूलाई पठाइन्छु है। थुरुल्ते खिबुनी छोयो भनेको सङ्गीत सुन्ने बेलामा मुड राम्रो हुन्छ। अनि अर्को के छ? खुसारामुन भनेको त्यो मान्छे चाहिँ अन्जे भनेको कहिले, मान्नसयो भनेको त्यो मान्छेलाई, उल मान्छेलाई भयो होइन, त्यो मान्छेलाई अन्जे मान्नसयो भनेको भेट्नु भयो, मान्दा भनेको भेट्नु होइन। अनि के भन्यो? छेजुदो। छेजुदो भनेको कोरियाको एउटा फेमस ठाउँको नाम हो, घुम्नको लागि एउटा आइसल्यान्ड हो कि छेजुदो भनेको है। कोरियाको एउटा आइसल्यान्ड हो छेजुदो भनेको, नेपालको पोखरा भन्ने जस्तै टाइपको एउटा राम्रो चाहिँ घुम्ने ठाउँ हो छेजुदो। अन्जे भनेको छ भनेपछि समय बताउनु पर्यो है, पुरै वाक्य पढाउँ है त। छेजुदोरुल यहेङ हाल्तै, छेजुदो घुम्ने बेलामा मान्नसय भनेको भेटे, भनेपछि यसले टाइम पनि बताइठ्याक्कै घुम्ने बेलामा भेटेको रहेछ है। यसरी हाम्रो यो भयो। अब हेरौँ यनसुप। यनसुप भनेको अभ्यास है। अभ्यासमा जोडा मिलाउ त ल। फर्स्टको के हुन्छ भन, सङ्गीताले भन, प्रकाशले भन, त्यसपछि सबैले एक घन्टा ट्राई गरौँ।
पढ्नुलाई के एकता खै
के भन्छ
थोक्स।
थोक्स हादा।
थोक्स।
थोक्स हादा भनेको पढ्नु। अनि बल्छीमा यो माछा मार्नेलाई के भन्छ?
त्यसलाई
नाक्सी।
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 ए अनि यो झोला
कस्तो त्यो त नु छ त, ए क क पो रहेछ। नक्सी।
낚시하다,
अलि जुम गरेर हेर्नुपर्छ कि, मैले पनि अघि ल जस्तो देखाएको थिएँ है।
आधा। त्यही त।
낚시하다, 야,
अब यो
त्यो चाहिँ भ्रमण जानु,
야, 야, 여행하다,
यो टक्क लगाएर होइन, पुरा यो झोला सोला बोकेर हिँड्यो, यो चाहिँ
भ्रमण जानु, भ्रमण जानु।
여행하다।
यहेङ हादा भयो।
여행하다,
अनि यो चाहिँ के छ?
याहेङ हादा।
पहाड चढेको छ, यो भनेको
त्यो चाहिँ पहाड चढ्न।
통신하다,
थुङसान हादा भनेको हाइकिङ।
통신하다.
ल अब हेर है, अब उल्ते र एल्ते लाएर चाहिँ यो वाक्य बनाउने है। जस्तै एउटा उदाहरण हेरौँ, नाल्सिगा छोल्ते होइन मोहेयो होइन, मौसम चाहिँ राम्रो हुने बेलामा के गर्छौ भनेको है, यो उल्ते हालेपछि के भयो? हुने बेलामा भन्यो। अनि यसले भने थुङसान हेयो भनेको हाइकिङ गर्छु भन्यो होइन। भनेपछि अब उदाहरण यसरी नै तिमीहरूले बनाउने। के भनेको छ? गाले डट डट मोहेयो है,
पानी परेको बेलामा
के गर्छौ भन्नु पर्यो। यसले भन्यो छिबेस छेगुल इ गयो भनेको घरमा किताब पढ्छु है।
पढ्छु।
भनेपछि यहाँ के भन्नु पर्यो?
यो उल्टै म भयो।
फिगा उल्ते।
फिगा ओल्ते, उल्ते होइन ओल्ते है,
म
उल्टे।
के अरे फिगा ओल्ते,
ओल्ते ओल्ते।
एल्ते उल्टे।
ओदा हो नि त, ओदा, ओदा भनेको होइन, उल्ते होइन नि त, ओदा। अब ओल्ते बनाउनु पर्यो है।
ओल्ते।
फिगा ओल्ते मोहेयो भनेको पानी परेको बेलामा के गर्छु? छिबेस छेगुल इ गयो। अब यसको गरौँ त ल, के अरे उषाले गर त, मोहेयो मुड राम्रो भएको बेलामा भन्ने यसको हुन्छ है, किनभने मुड राम्रो छ नि। भनेपछि खिबुनी छोत्ता भनेको मुड राम्रो हुनु भनेपछि के भन्नु पर्यो?
खिवोनी खिवोनी।
खिबुनी।
अनि
छुक छुक आ छुक।
था।
होइन होइन छुत्ता होइन,
छो छोत।
छोत्ता होइन, छोत्ता भनेको चाहिँ के हो? राम्रो हुनु होइन। भनेपछि छोत्ताको दा हटाएर के भयो?
राम्रो राम्रो हुनु।
छो। अब यो कन्सोनेन्ट वर्ड भइसक्यो, यसमा के लाउनु पर्यो? अन्डा लाउनु पर्यो फाँचीमा आएपछि होइन। छोउल्ते है, छोहुल्ते। अब यो ह माथि गएर छोहुल्ते है। यो हको प्रायः धेरै चाहिँ यसरी आयो भने उच्चारण खासै हुँदैन। छो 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 उल्ते भन्दा हुन्छ है, छो हुल्ते भन्नु पर्दैन।
छो हुल्ते हुन्छ कि छो उल्ते हुन्छ सर?
यो ह आयो भने, ह तल आयो भने प्रायः साइलेन्ट नै हुन्छ कि, छो उल्ते
ह साइलेन्ट बस्छ। जहिले नै साइलेन्ट हुन्छ सर।
प्रायः जसो केसमा साइलेन्टै हुन्छ, कुनै कुनै ठाउँमा मात्रै त्यो उच्चारण बनाउँछ, नत्र प्रायः साइलेन्टै हुन्छ है। छोल्ते साइलेन्टै हुन्छ भनेर बुझ्दा हुन्छ तिमीहरूलाई, किनभने यो ग्रामरभित्र पनि के छ भने जसरी हाम्रो नेपाली व्याकरणमा पनि एकदम एडभान्स छ नि व्याकरण, हो कि भन्नु त? उसले परे नेपालीलाई नै आउँदैन नेपाली व्याकरण, हो कि होइन? आफ्नै देशको भाषा भए पनि हो, त्यस्तै हो क्या।
आउँदैन नि सर।
कोरियनको ग्रामरभित्र पनि धेरै एडभान्स छ भित्रभित्र होइन। तर हाम्रो इक्जामको दृष्टिकोणले चाहिँ हामीलाई किनभने काम गर्न जाने हो त्यहाँ, एकदम एडभान्स व्याकरण त हामीलाई खासै सोध्दैन। त्यही भएर तिमीहरूले चाहिँ यसलाई चाहिँ अब यो ह अरू अरू उच्चारण हुने वर्डहरू पनि छ एकदम एडभान्स व्याकरणभित्र होइन, तर त्यो इक्जाममा आउँदैन। त्यो कोरियन हामी जस्तै टिचिङको लाइसेन्स लिन पर्नेहरूले हामीले लिँदाखेरि चाहिँ त्यो चाहिँ पढ्नु पर्थ्यो पढ्न चाहिँ होइन, तर विद्यार्थीहरूले चाहिँ त्यो पढ्नु पर्दैन। छोल्ते भन्छ के भयो? राम्रो हुने बेलामा है, मुड राम्रो हुने बेलामा के गर्छु भन्छ यसले के भन्यो? नोरेरुल फुल्लयो। अब हेर है, फुल्लयो अस्ति सिकाएको थिएँ नि मैले। फुरुदा भनेको के हो? फुरुदा भनेको बोलाउनु अथवा गाउनु पनि भन्छ है, सुसेल्नु, गाउनु।
गीत गाउँछ।
नोरेरुल हादा पनि भन्छ, नोरेरुल फुरुदा पनि भन्छ है। फुरुदालाई अब आयो आयो जोडेर हेर त के हुन्छ। अस्ति मैले भन्थेँ नि, पारुदालाई पाल्लायो बनाएको थियो, इरुदा र इल्लयो बनाएको थियो, त्यसै गरी फुरुदालाई बनाऊ त फुल्लयो होइन। यदि भिएसटीको अन्त्यमा रु आउँछ भने के हुन्छ? यो उ हट्छ, त्यसपछि एउटा ल थपिन्छ भनेको होइन है। फुल्लयो भनेको गीत गाउँछु भन्ने यसको अर्थ भयो। फुरुदा भनेको अरे बोलाउनु पनि हुन्छ, फुरुदा भनेको गाउनु पनि हुन्छ, सुसेल्नु भन्ने पनि हुन्छ है। अब हेर ल, गोविन्दले बनाऊ मोहेयो उमागुल थुरयो भनेको गीत सङ्गीत के गर्छु? सुन्छु। भनेपछि यो रिसाएको छ भनेपछि के हो? रिसाउनुलाई के लेख त? रिसाउनुलाई म एउटा वर्ड दिन्छु तिमीहरूलाई, त्यसलाई बनाऊ।
기분이 나쁘다।
नापुदा भन्न नि मिल्छ अथवा वागा
नादा, वागा नादा होइन?
वागानादा भनेको चाहिँ रिसाउनु है। वागानादा लेख त, वागानादा भनेको रिसाउनु। अब रिसाएको बेलामा के गर्छौ? सङ्गीत सुन्छु भन्यो होइन। अब यसलाई बनाऊ त ल गोविन्दले, के हुने भयो? वागा नाल्ते है, वागा नाल्ते मोहेयो है, रिसाएको बेलामा के गर्छु?
화가 날 때, 화가 날 때 뭐해요?
अब यहाँ छ 4 नम्बरमा एकदम यो के छ, एकदम यसको अनुहार हेर न कस्तो भयो बिचरा है। अब के भने यो चाहिँ थकित छ नि त, त्यही भएर फिगोन हादालाई बनाउनु पर्यो।
피곤할 때.
फिगोन हाल्ते मोह्यो मान्छे थाकेको बेलामा के गर्छौ? यसले के भन्यो? मानी भनेको धेरै, छायो भनेको सुत्छु, धेरै सुत्छु है।
많이 아요.
थाकेको बेलामा के गर्दो रहेछ यसले? धेरै सुत्छु, धेरै सुत्दो रहेछ यो है। हो, यसरी चाहिँ यो हामीले यो उल्ते र एल्तेको प्रयोग गऱ्यौँ है। ल अब हामी लाग्छौँ कति नम्बर भने थेउहा। अबको च्याप्टर लामो लामो हुन्छ है, एकदम एकदम लामो हुन्छ। बिस्तारै जति जति हामी पछाडि जान्छौँ त्यति त्यति च्याप्टर लामो लामो हुन्छ कि, त्यो अलिक फास्ट हामी पढ्नुपर्छ है। रियान सिनुन छुमारे फोथोङ मोह्यो। छुमाल भने के रे? हामीले अस्ति पढाएको थियौँ नि, सप्ताहन्त। सप्ताहन्त भनेको शनिबार र आइतबारको समयलाई सप्ताहन्त भनिन्छ, विकेन्ड भनिन्छ, छुट्टीको दिन हो त्यो। त्यसलाई के भन्छ? छुमाल भनिन्छ है। छु भनेको हप्ता, माल भनेको अन्त्य हो, त्यही भएर सप्ताहन्त भनिन्छ यसलाई। रियान सिनुन छुमारे फोथोङ मोह्यो। रियानजी चाहिँ सप्ताहन्तमा, फोथोङ भनेको प्राय, मोह्यो भनेको के गर्नुहुन्छ भन्यो है। के भन्यो? छन्। रियानले के भन्यो? छन् म उन्दोङुल छोवा हेस भनेको उन्दोङ एक्सर्साइज मन पराउने भएको भएर छुरो उन्दोङ हेयो भनेको प्राय, छुरो भनेको अरे प्राय, उन्दोङ हेयो भनेको एक्सर्साइज गर्छु। अनि यसले भनेको छ मिन्सुले मुसुन उन्दोङुल खाजाङ छोवा हेयो, कुन एक्सर्साइजलाई कुन एक्सर्साइज चाहिँ एकदम, खाजाङ भनेको एकदमै, छोआहेयो भनेको मनपर्छ। अनि यसले भन्छ छुक्कुरुल खाजाङ छोआहेयो फुटबल। छुक्कु भनेको चाहिँ फुटबल, खाजाङ भनेको एकदम, छोआहेयो भनेको मनपर्छ। तिमीहरूलाई मैले स्पोर्ट्सको पनि पठाइदिएको छु भोकेबुलरी, त्यो हेर्नु। खुरे हो भनेको त्यसो हो, हो र भन्न खोजेको है। यो खुरे हो भनेको हो र, त्यसो हो भन्न खोजेको है। यसको लेख्दा हुन्छ खुरे हो भनेको त्यसो हो, हो र। खुरम्यन त्यसो भए, खुरम्यन भनेको त्यसो भए, यो संयोजक। नेल भनेको भोलि, छ हागो भनेको मसँग, खाच्छी भनेको सँगै, खाच्छीसँग आयो भने यसको अर्थ के हुन्छ? सँग भन्ने हुन्छ होइन। छ हागो खाच्छी भनेको म सँगसँगै, छुक्खु हार खाल्ले हो भनेको फुटबल खेल्न जाने हो होइन। अनि यहाँले के भन्छ? छुवायो राम्रो छ, ठिक छ, खाच्छी खायो, खाच्छी खायो भनेको सँगै जाउँ। छदो छुक्खुरुल हागो सिफयो, म पनि, यो के अरे दोले के जनायो? पनि बनायो जनायो होइन। छदो भनेको म पनि, छुक्कुरुल भनेको फुटबल, हागो सिफयो भनेको खेल्न चाहन्छु है। यसरी गो सिफयो पनि यसमा युज भयो। अब यहाँ क्लबको बारेमा हल्का दिएको रहेछ। जस्तै यो फुटबल क्लबलाई के भन्दो रहेछ? छुक्कु थोङ हो होइ होइन। त्यसपछि यो हाइकिङ क्लबलाई थुङसान थोङ हो होइ, यो लेख त क्लब भनेर, थोङ हो होइ भनेको क्लब। लेख, लेख्यो नै, लेख
लेख्यो सर।
ल क्लब। अब स्पोर्ट्सको बारेमा हेरौँ सर है त। उन्दोङ भनेको स्पोर्ट्स है, स्पोर्ट्सको बारेमा हामी सर एकचोटि हेरौँ। छुक्कु हादा भनेको फुटबल खेल्नु, नोङ्गु हादा भनेको बास्केटबल खेल्नु, यो हामीले पढिसकेको कुरा हो। यागु हादा भनेको बेसबल खेल्नु, सुयङ हादा भनेको स्विमिङ गर्नु होइन, स्विमिङ खेल्नु। थेनिसिरुल छिदा, टेनिसलाई चाहिँ छिदा प्रयोग गरियो। बेडमिन्टनुल छिदा भनेको ब्याडमिन्टनलाई पनि छिदा प्रयोग गरियो। फोल्लिङुल बलिङ, यी बलिङ गऱ्यो नि, फोल्लिङुल छिदा भनेको बलिङलाई पनि छिदा प्रयोग गरियो। गोल्फरुल छिदा भनेको गोल्फ भनेको पनि एउटा गेम हो, यसलाई पनि छिदा प्रयोग गरियो। अब चढेर खेल्ने, यसमा हामी चढ्नुपर्छ नि, यो सिक्कीमा चढ्नुपर्छ। त्यसपछि यो चाहिँ स्केटर, यो खुट्टामा बान्ने हुन्छ नि यस्तो पाङ्राहरू भएको, यो चाहिँ स्केटर भयो। अनि त्यसपछि यो चाहिँ स्की भयो है। सुखैथुरुल थादा है, स्केट चाहिँ के गर्नु? चढ्नु। सुखिरुल थादा भनेको यो चाहिँ हिउँमा खेल्ने चाहिँ गेम है, त्यही भएर टोपी सोपी लाए है। छाजनगरुल थादा भनेको चाहिँ साइकल चढ्नु। यसरी यो गेम भयो है। अब यहाँ ग्रामर मुनबप भनेको ग्रामर हो। उर अथवा र खादा है। अब यसको मिनिङ लेख त। उर भनेको के हो, र भनेको के हो, हामीले पढिसक्यौँ। न अनि खादा भनेको के हो? जानु, जस्तै खेल्न जानु हैन, यसो यसो गर्न जानु, हेर्न जानु, सुत्न जानु, जे पनि हुन सक्छ है। कुनै कार्य गर्न गइन्छ भने त्यस्तो ठाउँमा यसको प्रयोग गरिन्छ है। जस्तै उदाहरणको लागि अब हेर है त, लेख्यो अधि खायो कहाँ जान्छौ? उन्दोङ हार खायो भनेको यो र हामीले पढिसकेको कुरा हो। खेल खेल्न जान्छु। छुमारे फोथोङ मोह्यो सप्ताहन्तमा प्राय के गर्छौ? छन् छुरो थेनिसिरुल छिर खायो है, म प्राय टेनिस खेल्न जान्छु। सिगानी इसुल्ते मोहेयो भनेको समय हुने बेलामा के गर्छौ? छनुन साजिन चिगुर छाजु खायो, म फोटो खिच्न प्राय जान्छु भनेर यसरी यसले बनायो। भनेपछि यो जस्ट यो खादा त अब हामीलाई थाहा छ जानु भनेर, तर हामीले यो पढिसक्यौँ उर र रको अर्थ के हुन्छ, र न भन्ने अर्थ हुन्छ है। भवमा के थप्छ अरे यसले? न भन्ने वर्ड थप्छ। ल सर र एकचोटि यो जोडा मिलाउनु गर त ल, के हुन्छ ल भन सङ्गीताले फर्स्ट।
फर्स्टको
फुटबल खेल्न के भन्छ?
छक्कु हदा, छोक्कु हदा, दुई दुई।
छुक्को हात।
सुकु हादा। ल के अरे उषाले भन त 2 नम्बरको।
No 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 हादा।
नक्कु नक्कु हदा।
नोङ्गु हादा।
नोक्कु हादा। नोक्कु हादा।
ल अब सुविताले भन यो
नङ्गु हदा। क्रिकेट।
याक्कु। याक्कु हात। यागु हात।
क्रिकेटलाई के भन्छ? यो क्रिकेट भन्दा नि यो बेसबल हो कि, बेसबल। क्रिकेट भनेको अलिक फरक हुन्छ, बेसबल भनेको अर्कै हो।
यागु हात।
ए, यो छुट्टै हो।
यो यस्तो बल जस्तो हुन्छ, ठ्याक्कै फुटबल जस्तै लगेर चाहिँ यो यसले लट्ठीले हान्दै लिएर गएर गोल हान्नुपर्छ कि, यस्तो खाले गेम हो है।
यागु हात।
यागु आधा यो चाहिँ
सोइङ हात।
क्रिकेटलाई चाहिँ के भन्छ त सर?
खुरीखेतु भन्छ क्रिकेटलाई। जस्तै
त्यसलाई हादा लाग्छ कि छिदा लाग्छ त?
क्रिकेटलाई चाहिँ फेरि आधा लाग्छ है।
क्रिकेटलाई हादा नै लाग्छ।
त्यसको लिस्ट तिमीहरूलाई म पठाइदिन्छु। जस्तै बेसबलको हेरौँ है, ऊ यस्तो हुन्छ कि हो यो हो कि ठ्याक्कै हो यो छ नि, यसरी पुरा दौडाउँदै लैजान्छ कि पुरा यसरी।
त्यसमा
अनि यो बेसबल हो। अब यता नेपालतिर त खासै खेल्दैन के अरे, यो युरोपतिरको गेम हो। बुझ्यौ कस्तो रहेछ?
के अरे त त्यो?
यी यो बल देखेन, बललाई चाहिँ हिर्काउँदै लगेको,
खेलेको नि।
बललाई कहाँ फालेको त?
अब गोल हान्न लगेको त्यो त त्यही हो है।
भियतनामतिर।
यी यस्तो हुन्छ कि क्रिकेट चाहिँ होइन यो,
के हुन्छ नि, के अरे हक्कु के के भन्ने हुन्छ नि त्यो र?
हो होइन,
हक्की होइन कि?
हक्की के के भन्ने हुन्छ नि?
यस्तो हुन्छ कि कस्तो हुन्छ भने यहाँ भयो यतातिर नखेल्ने गेम भएको भएर थाहै हुँदैन कि।
प्वालमा हाल्छ त।
जस यसरी बुझ न तिमीहरूले के बुझ भन्दाखेरि चाहिँ क्रिकेट जस्तै हुन्छ तर ठ्याक्कै क्रिकेट नै चाहिँ होइन होइन, यो यस्तै बलहरू हुन्छ तर फुटबल जसरी लगेर गोल हान्ने खाले हो कि है,
फुटबल जसरी गोल हान्नु पर्यो। हातले खेल्ने हो क्या?
बुझ्यो? अब यो गेमको बारेमा हामीलाई डिटेलमै चाहिँ यस्तो इक्जाममा चाहिँ आउँदैन कि त्यस्तो, बेसबल भनेको के हो, बेसबल त्यो सबै सोध्दैन, त्यस्तो ढुक्क भयो त्यो है।
गेम खेल्न जानेहरू काम गर्न जाने मान्छे।
काम गर्न जाने जस्ट एउटा गेमको बारेमा जनरल इन्फर्मेसन सम्बन्धित कुराहरू आउन सक्छ त्यस्तो हो क्या है। त्यसरी त अब स्पोर्ट्सकै हेर्ने हो भने त हरेक चिजको स्पोर्ट्सको त भित्रको त धेरै डिप कुराहरू छ नि त होइन, त्यो हामीलाई जान्नु पर्दैन। जस्ट यति बुझ, क्रिकेट जस्तै गेम हो तर के हो त्यो पनि एउटा चाहिँ फुटबल जस्तै चाहिँ लगाएर गोल हान्ने खाले गेम हो, क्रिकेट चाहिँ होइन। क्रिकेटलाई क्रिकेट भन्छ, यो चाहिँ के हो यागु हो, यसरी बुझ
यागु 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 हदा।
यागु आधा है।
यागु हादा।
र यो हामीलाई स्पोर्ट्सको त्यस्तो डिटेल चाहिँ आउँदैन है, जस्ट यो चाहिँ आउन सक्छ बरु के आउन सक्छ, यागु दिएर छिदा आधा थादा यसरी दिन्छ, अनि कुन रोज्नु पर्यो यागु, यागु दिएपछि
हादा।
आधा रोज्नु पर्यो हो, त्यो चाहिँ आउँछ।
यता यो क्रिकेटको पनि दियो भने त नक्सा हेरेर त झुकिने रहेछ नि सर, होइन यो यागु हादा।
यस
क्रिकेटलाई
क्रिकेटको ट्रफी ट्रफी
होइन होइन
नि हादा त लाग्दो रहेछ।
हुन्छ कि सर?
यस्तो यस्तो चित्र दिन्न, यस्तै दिन्छ के खुरी।
खुट्टामा भएको दिन्छ होला।
आजकल त धेरै यस्तो चित्र आउँदैन क्या, आजकल त धेरै चित्र आउँदैन, आजकल त शब्दै धेरै आउँछ, दुईवटा मात्रै आउँछ जम्मा चित्र उमा त के अरे उमा यो रिडिङमा त यसरी खुरिकेट भनेर दिन्छ होइन, अनि तल दिन्छ क्या आधा छिदा यसरी दिन्छ है, अथवा छुक्कु भनेर दिन सक्छ।
क्रिकेट। क्रिकेट।
छुक्कु त अब चिन्छ पनि ऊबाट, तर प्रायः जसो आजकल क्वेसनहरू चाहिँ सबै यसरी दिन्छ कि, यसरी दिन्छ, यसरी दिन्छ।
छुक्कु हादा।
यसरी दिन्छ छुक्कु। विद्यार्थीलाई त्यसरी चाहिँ क्रिकेट र बेसबल बिच चाहिँ कन्फ्युज बनाएर क्वेसन बिगारोस् भन्ने उद्देश्य चाहिँ कोरियनको हुँदैन है। तर वर्ड जान्छ कि जान्दैन, यो वर्डको मिनिङ जानेको छ कि छैन, यसमा कुन युज गर्ने थाहा छ थाहा छैन, त्यो चाहिँ सोध्छ, बुझ्यौ?
बुझ्यो सर।
जस्तो छुक्कु दियो भने चाहिँ के भन्नु पर्यो? आधा भन्नु पर्यो
को आधा?
है। अब ल, अब उर रको प्रयोग हो। सिगानी सुल्ते मोह्यो छुक्कु हार खायो, यसले चाहिँ फुटबल खेल्न जान्छु भन्यो। अब यो एक नम्बरको गरातला प्रकाशले सिगानी सुल्ते मोह्यो मैले भने, तिमीले के भन्नु पर्यो?
बेसबललाई त के पो भन्छ थाहा नै भएन।
बेसबल होइन,
नो बल बास्केटबल हो।
ए
बास्केटबल हो त्यो।
बास्केटबललाई नोङ्गु, नोङ्गु,
बास्केटबललाई के हो?
नङ्गु हरा।
नङ्गु हे आधा।
नोङ्गु हार,
नङ्गु हे हो।
नङ्गु हे
नोङ्गु हेदा होइन के, हार, हार, हार खायो,
हरा नङ्गु हरा।
नङ्गु हारा र गायो।
हार खायो।
गायो होइन खायो है।
खायो।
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 गयो।
अब यो ल यसलाई गर उसले, सुविताले गर त ल।
यो
सिगानी सुल्ते मोह हेयो, समय भएको बेलामा के गर्छौ?
टेनिस। छिदा लाग्छ यसलाई।
टेनिसलाई फेरि के लाग्छ? छिदा लाग्छ है।
छिदा।
छिदा लाग्छ सर।
हो, यो कुरा बुझ्नु पर्यो है।
थेनुसुरुल छिरा खायो।
टेनिस छिर,
छिरा खायो, छिरा हेयो।
छिरा होइन, कहाँ हे हुन्छ?
छिर खायो नै हो।
हेयो त सर माथि क्वेसनमा,
ए यो व्याकरणमा के अरे यो उदाहरण हेर न, त्यसै त्यही अनुसार गर्नु पऱ्यो कि के गर्छौ
क्वेसनमा भनेर कहाँ हुन्छ त यहाँ खायो ल।
उदाहरणमा।
भनेको गर्न जान्छु भन्न पनि त पाइयो नि।
ए
एउटै टेन्समा त बनाउन पाइन्छ कि, बुझ्यौ?
हेयो गर्न मिलेन, खायो चाहिँ लेख्नु पर्यो सर।
यस्तो तिमीहरूले जस्तै टेनिसिरुल छिर हेयो भनेको अब टेनिस खेल्न गर्छु भयो कि, त्यो त खेल्न जान्छु भन्नु पऱ्यो नि त,
ए जान्छु भन्न पर्यो। ओके ओके,
खेल्न गर्छु भन्न मिल्छ त? मिल्दैन त। कि खेल्छु भन्नु पऱ्यो, टेनिसिरुल हेयो भन्नु पऱ्यो होइन?
मिल्दैन।
नभए अब उर हालेपछि के भयो? खादा लाउनु पऱ्यो कि, त्यही भएर यहाँ सँगै राखिदिएको वर्डलाई उर खादा भनेर है।
ए
भनेको डट डट गर्न जान्छु भन्नु परेन। ल यतापट्टि हेर, सिगानी सुल्ते मोहेयो, ल यसलाई गर उषाले। गोल्फ है, यो चाहिँ गोल्फ हो। गोल्फलाई के हुन्छ युज? छिदा युज हुन्छ कि आधा युज हुन्छ?
छिदा।
छिदा हो। भनेपछि गोल्फलाई के भन्नु पर्यो?
गोल्फुरुल छिदा गयो गयो गायो।
छिर गयो होइन, गायो होइन,
छिरा
गा
खायो
खायो।
खायो।
खायो खायो।
है। यो अगाडि आउँदा के उच्चारण हुन्छ अरे?
खायो।
ख उच्चारण हुन्छ है।
खा।
यो कुरा त एकदम सुरुमै पढेको कुरो हो, बिर्सिनु भएन है। छिर खायो है, गोल्फ रुल छिर खायो। ल यसलाई गर ल गोविन्दले, सिगानी सुल्ते मोहेयो मान्छे साइकल चढ्न जान्छु भन्नु पऱ्यो। ल भन।
आज।
छाजङ्गरुल। छाजङ्गरुल थार खायो।
हो, चढ्न जान्छु होइन, साधन गरौँ थारा खायो भनेको साइकल चढ्न जान्छु। हामीलाई अहिले के प्र्याक्टिस गरेको भने हामीले यो र खादा जोडेर वाक्य बनाउन प्र्याक्टिस गरेको है। ल यो गरियो। अब हेरौँ, अब हामीलाई यो उको बारेमा यहाँ हल्का दिएको छ, यसको म तिमीहरूलाई यो मुनुवाको छ नि, मुनुवाको हामीले पछि सबै ग्रामर कोर्स भइसकेपछि बल्ल हामीले छङ्बो मुनुवाको क्लास छुट्टै गर्नुपर्छ है, यो पछि गरौँला किनभने यसमा धेरै ग्रामरहरू आएको हुन्छ। कम्प्लिट भइसकेपछि बल्ल हामीले गर्न सकिन्छ। तिमीहरूले के गर्नु पर्यो भने हो यो थुत्की इपिएस टपिकको थुत्की मुन्जे छ नि, यो लिसनिङ क्वेसन अघिको पनि एउटा बाँकी भयो, यो पनि एउटा बाँकी भयो, ट्र्याक नम्बर 54 को त्यो गरेर र योभन्दा अगाडि पनि गरेर हेर्नु पर्यो। ल अब इक्की मुन्जेको ल सर एकचोटि हेर त, एक नम्बरको के एन्सर हुन्छ? ल सुविताले ट्राई गर 1 नम्बरको के गरेको छ त्यसले? फोटो खिचिरहेको छ क्यामेरा है, क्यामेरामा फोटो खिचिरहेको छ।
साजिन साजिन
साजिनुल।
चिगयो
साजिनुन।
चिगयो। चिगयो।
भनेपछि फोटो खिच्छ होइन, हो कि होइन? फोटो खिच्दैछ भने चाहिँ
साजन छाजङ्ग छाजङ छाजन
साधन साजिन है, साधन गरुल थायो हो यो है एन्सर
मुनिको भनेको छाजनगर थायो।
हो। यसरी भयो। अब फिनखाने हेर, फिनखाने ल सुविधाको पालो 3 नम्बरको गर, सबैले हेर त के हुन्छ फिनखानेभित्र। फिनखाने एकदम गाह्रो हुन्छ है।
थे थे छु कस्तो अप्ठ्यारो।
सुविधा क्लासमा छैन? सुविधा
छे
को को छ हाम्रो क्लासमा?
मिनुन।
ए सुविधा त नरहेछ है। ल उसले गर त, उषाले गर त यो 3 नम्बरको।
छे।
छे छुइमिनुन नाक्सी हो है, छे छुइमिनुन नाक्सी ए हो है। मेरो रुचि चाहिँ बल्छी मार्ने, बल्छी हान्ने, माछा मार्ने हो। छे छुइमिनुन नाक्सी ए हो। छनुन नाक्सीगा छङमाल डट डट डट। म नाक्सी माछा मार्ने अथवा बल्छीमा हान्ने चाहिँ एकदमै डट डट मन पराउँछु भन्नु पऱ्यो होइन। किन अब यहाँ
हजुर।
खयो हुन्छ सर।
आयो।
उसको रुचि त्यो भएपछि के भन्नु पऱ्यो, यहाँ मन पराउँछु भन्नु परेन। खुरेसा सिगानी इसुल्ते हाङसाङ भनेको सधैँ, नाक्सिरुल हार खायो भनेको बल्छी हान्न जान्छु अथवा माछा मार्न जान्छु है। मान्छे यसले माछा मार्न के भन्नु मन पराउनु पऱ्यो नि त होइन। छोआयो एन्सर भयो।
हो।
सुल्फायो भनेको दुःखी हुनु, यो हुने कुरै भएन। मासिसयो भनेको मिठो हुनु, यो हुने कुरै भएन। छेमी अपसयो भनेको रमाइलो छैन, यो पनि हुने कुरै भएन। रुचि भएपछि त रमाइलो हुनु पऱ्यो नि त। छोआयो हुने एन्सर हुने भयो। र 4 नम्बरको गर त ल, प्रकाशले गर 4 नम्बरको
तिनको हुन्छ होला सर।
है। यो माथिको वर्डहरू कुनै नजानेको त छैन है।
सु सुरो।
ल सबले ट्राई गर्नु कुन हुन्छ एन्सर?
जनगर।
4को एन्सर कति भन्यो अरे प्रकाशले? यो
मैले तिन गेस गरेको तर राम्रो नबुझिकन।
छन्। ल हेर म पहिला यो बुझाउँछु है, अनि बल्ल गेस गर है त। छन् छुरो भनेको प्राय, छाजन गरुल थारा खायो है। म प्राय साइकल चढ्न जान्छु है। अब यसले भन्यो वे छाजन गरुल थायो किन साइकल चढ्छौ भन्यो, अनि म प्राय साइकल चढ्न जान्छु। मिल्यो एन्सर? मिलेन।
मिलेन।
अनि नुगु हागो छाजन गरुल थायो भनेको कोसँग
कोसँग
छाजन गरुल थायो भनेको साइकल चढ्छौ भनेपछि कोही मान्छेको नाम आउनु पर्ने हो, त्यहाँ मान्छेको नाम भनेछ भनेको छैन है।
साइकल
अब यहाँ छन् रियान हागो छाजन गरुल थायो भनेको भए बल्ल हुन्थ्यो, रियानसँग चाहिँ साइकल चढ्छ भनेको भए यो एन्सर चाहिँ मिल्थ्यो।
हुन्थ्यो।
यो पनि मिलेन, यो दुइटै के भयो इन्टु। अनि अर्को छ 4 नम्बरमा इभन छुमारे सिगान इस्तयो, यो विकेन्डमा होइन यो छुट्टीमा समय छ भन्यो। अनि के भन्यो छन् छुरु साधन गरुल थारा खायो, म प्राय साइकल चढ्न जान्छु। यो टाइम छ भनेर सोधेपछि छ कि छैन भन्नु पऱ्यो नि त। एउटा एकातिर क्वेसन एकातिर उत्तर त हुने कुरो भएन।
मिलेन।
भनेपछि यो 2 नम्बरमा के भनेको छ, छुमारे फोथोङ मो हेयो, विकेन्डमा प्राय के गर्छौ?
दुई नम्बरमा कुमार।
ए छन् छुरु साधन गरुल थारा खायो, म प्राय के गर्छु साइकल चढ्न जान्छु भन्ने एन्सर ट्याक्क मिल्यो। यसरी तिमीहरूले यो पहिला एन्सर हेर्ने, जहिले पनि फिनखाने गर्ने बेलामा यतापट्टिको अगाडिपट्टिको र पछाडिपट्टिको वर्डहरू हेर्ने होइन, त्यो वाक्य हेर्ने अनि त्यो अनुसार बल्ल छान्ने हो। ल 5 नम्बर गर त, कसको पालो? गोविन्दको पालो। ल 5 नम्बर मुसुन डट डट उल छुवायो के मनपर्छ भन्यो होइन। अब यसले केही चिज यहाँ भन्नुभन्दा अगाडि यो एन्सर खोज्नुभन्दा अगाडि तलको पहिला वाक्य हेरिहाल्यो। छन् छुक्कुरुल छुवायो भनेको मलाई फुटबल मनपर्छ भनेपछि के भन्नु पऱ्यो माथि? केही स्पोर्ट्सको कुरा गर्नु परेन, कुन स्पोर्ट्स कुन गेम
गेम खेल्छ।
उन्दोङ।
मनपर्छ भन्नु परेन, भनेपछि उन्दोङ एन्सर हुने भयो।
उन्दो।
उम्सिक भनेको हो खाना। कुन खाना मनपर्छ? फुटबल मनपर्छ भन्न मिल्छ? मिल्दैन। कुन खेजल भनेको ऋतु, कुन ऋतु मनपर्छ?
गेम।
फुटबल मनपर्छ।
ऋतु।
ऋतु त फुटबल होइन। कुन योइल, कुन बार मनपर्छ?
त स्पोर्ट्स भनिरहेको मैले त।
स्पोर्ट्स है, स्पोर्ट्स अथवा खेल। उन्दुङ भनेको हो खेल है, एक्सर्साइज, खेल, स्पोर्ट्स सब भन्छ उन्दुङको अर्थ है। कुन बार मनपर्छ? योइल भनेको हो बार। कुन बार मनपर्छ भने चाहिँ फुटबल मनपर्छ भन्न मिल्छ?
मिलेन।
मिल्दैन।
मिलेन भने चाहिँ के
हिजोको क्वेसन नि हेरी गरिहाल्नु न सर।
हिजोको क्वेसन चाहिँ यहाँ छैन के, त्यो मैले तिमीहरूलाई छुट्टै पठाइदिएको, त्यसको एन्सर चाहिँ मैले पठाइदिएछु तिमीहरूलाई।
पठाइदिनुहोस्।
उमा हेर त, त्यसमा नजानेको वर्ड मलाई बरु वाट्सएपमा लेखेर पठाऊ, त्यसको म एन्सर त्यसमै नजानेको वर्ड।